बच्चाको लागि अब मैले यस्तो हात छ, मैले भने बेला पकाएर पनि खुवाउन सक्दिनँ, कहिले कता जानुपर्छ, कहिले कता जानुपर्छ। बच्चालाई चाहिँ त्यो जग्गा जमिन जसरी पनि फिर्ता गरिदिए। अनि त्यसपछि जति पैसाहरू त्यो खातामा भएको पैसाहरू चाहिँ सबै
नरुनु नानी,
नरो छोरीको नाममा पास गरिदिएँ। अनि त्यसपछि पैसाहरू चाहिँ छोरीको नाममा दिएँ, त जा। अब त्यही भन्न चाहन्छु म, अरू त केही भन्दिनँ।
नरुनु नानी, के भन्नु नानी? मम्मीलाई के भन्नुहुन्छ? नरुनु नरुनु नरुनु, के भन्नु मम्मीले भन्नु त? नरुनु बिचरा, हेर्नु त यति धेरै बुझ्ने नानी हुनुहुन्छ है तपाईँको।
के भन्छ भन्नु त?
के भन्नु मन छ मम्मीलाई? हेर्नु त यस्तो बाबालाई यस्तो पीडा दिनुभएको मम्मीले है। के छ मम्मीलाई के भन्नुपर्ने केही छ? के भन्नु न, किन बिचरा बोल्नै सक्नु भएन नानी। हेर्नु त यति धेरै बुझ्ने नानी यति राम्री छ होइन, तपाईँ पनि त सबै कुरामा राम्रो हुन्छ। तपाईँलाई छोड्नुपर्ने कारण चाहिँ के थियो होला तपाईँको श्रीमती? तपाईँ त्यो बाध्यता चाहिँ के आइपऱ्यो होला त?
त्यो धेरैजनासँग रमाउने मान्छे एकजनासँग खुसी हुँदो रहेछ। मैले देखाएको छु त्यही हो। मैले दिनुपर्ने जति सबै कुरा दिएको हो। मैले चाहिँ अब तन मन जीवन शरीर सबै थोक कुरा सुम्पेकै हो। यतिसम्म कि मसँग एउटा फुटेको कौडी नराखेर मेरो त्यो होला नि त संयुक्त रूपमा नि अंश राख्न सक्थेँ, छोरीको नाममा राख्न सक्थेँ, जग्गा जमिन श्रीमतीको नाममा गरेँ मैले। उसले आत्मबल बढ्ला उस्तो गर्ला भनेर अब म धेरैजना ऊ जता पनि रमाउने, फोन र टिकटक भएपछि हुने, मोबाइल भएपछि हुने, अब गाउँमा गाउँमा बेइज्जत। त्यो दिन मलाई मिन्स भएको छ भनेर छुट्टै सुती। अनि घरमा खाट थियो, पलङ थियो, अनिखेर त्यो डसना चाहिँ भुइँमा किन ओछ्या त तिमीहरू दुईजना मात्र हो भन्यो भने भाउजू आउनुहुन्थ्यो, अम्बिका भाउजू आउनुहुन्थ्यो, भाउजू आएर सुत्नुहुन्थ्यो भनेर भने। अनि मैले त्यो कुरा नि पत्याएँ। अनि भोलिपल्ट बेलुका फेरि भएपछि उसले चाहिँ मलाई इन्दिरा दिदीले बोलाएको छ, म दिदी कहाँ जान्छु भनेर भनी उसको चाहिँ फोन म्यासेज भइरहेको छ। अनि त्यसपछि त्यस्तो भनेपछि मैले त एक्लै नजा, किन एक्लै हिँड्छेस्, नानीलाई लिएर जा भनेर मैले नानीलाई लिएर गएको, के अरे म नानीलाई लिएर पठाएको, मैले मेरो छोरीलाई जा भनेर पठाएको। अनि त्यसपछि उसले चाहिँ छोरीलाई लिएर गएर त्यही राजनलाई फोन गरेर बोलाएर, पानी परिरहेको थियो, पानीमा भिज्दै भिज्दै के अरे राजनलाई बोलाएर, अनि त्यो कहाँनिरको गेस्ट हाउस थियो छोरी?
त्यो गोर्खोतिरको गेस्ट हाउस।
म एन्जाइटीको अपरेसन औषधि खान्थेँ, बुढीले पहिल्यैदेखि चाहिँ मलाई तनाव दिएको कारणले डिप्रेसनको औषधिहरू खान्थेँ। नर्भिकबाट जचाएर मैले औषधि डक्टर जसिन माबाट जचाएर मैले औषधिहरू खाइरहेको थिएँ। अनि त्यसपछि कहिलेकाहीँ बेला बेला म जाँड रक्सी पनि खान्थेँ। अनि त्यसपछि त्यो भएको कारणले उसले चाहिँ दाइ बुढाको डिप्रेसन छ, डिप्रेसनको औषधि समयमा खानु भएन भनेर के के भनिछेर उनीहरूले मलाई लगे सुधार केन्द्रमा। सुधार केन्द्रमा लगेर राखिसकेपछि मलाई सुधार केन्द्रमा लगेर राखिसकेपछि म सुधार केन्द्र गएको 3-4 दिनमै ऊ केटा, त्यो राजन भन्ने केटा घरमा मेरो पसलमा आएर बस्न थालेछ। अनि राति पसलमा मसँग बस्ने, अनि पसलमा बसेपछि अनि भोलिपल्ट ऊ काममा त्यही होटल अलिमासतिर चाहिँ एउटा होटलमा काम गर्दो रहेछ। अनि राति आएर होटलमा काम गर्ने, त्यहीँ बस्ने गर्दो रहेछ। अनि त्यहाँको मान्छेहरूले पनि थाहा पाइसकेका रहेछन् वरिपरितिर पनि, अनि दाइ हो भन्ने गरेको रहेछ। अनि त्यहीँ बस्ने त्यहीँ सुत्ने गरेको रहेछ। अनि 3 महिनापछि मलाई सुधार केन्द्रबाट निकालियो। निकालेपछि अनि म आएँ। घर आउँदाखेरि पसलको सामानहरू आधी जस्तो सामान पनि छैन। अनि पैसा त्यत्रो 3 लाख रुपियाँ पैसा थियो, त्यो पैसा के गरिस् त भन्दाखेरि मैले मेरो दाइ अमर राणालाई चाहिँ घडेरी किन्ने भन्नुभयो, पैसा पुगेन भन्नुभयो। अनि मैले 3 लाख रुपियाँ चाहिँ मैले मेरो दाइलाई ऋण हालिदिएको छु भनेर भने। अनि त्यसपछि अमर दाइले ऋण हालिदियो भए ठिकै छ नि त, दिइहाल्छ नि दाइले भनेर मैले त्यो कुरा वास्ता गरिनँ। अनि त्यसपछि त्यो दिन मलाई मिन्स भएको छ भनेर छुट्टै सुती। अनि घरमा खाट थियो, पलङ थियो, अनिखेर त्यो डसना चाहिँ भुइँमा किन ओछ्या त तिमीहरू दुईजना मात्र हो भन्यो भने भाउजू आउनुहुन्थ्यो, अम्बिका भाउजू आउनुहुन्थ्यो, भाउजू आएर सुत्नुहुन्थ्यो भनेर भने। अनि मैले त्यो कुरा नि पत्याएँ। अनि भोलिपल्ट बेलुका फेरि भएपछि उसले चाहिँ मलाई इन्दिरा दिदीले बोलाएको छ, म दिदी कहाँ जान्छु भनेर भनी उसको चाहिँ फोन म्यासेज भइरहेको छ। अनि त्यसपछि त्यस्तो भनेपछि मैले त एक्लै नजा, किन एक्लै हिँड्छेस्, नानीलाई लिएर जा भनेर मैले नानीलाई लिएर गएको, के अरे म नानीलाई लिएर पठाएको, मैले मेरो छोरीलाई जा भनेर पठाएको। अनि त्यसपछि उसले चाहिँ छोरीलाई लिएर गएर त्यही राजनलाई फोन गरेर बोलाएर, पानी परिरहेको थियो, पानीमा भिज्दै भिज्दै के अरे राजनलाई बोलाएर, अनि त्यो कहाँनिरको गेस्ट हाउस थियो छोरी?
त्यो गोर्खोतिरको गेस्ट हाउस।
त्यो गएर त्यहाँनिरको गेस्ट हाउसमा लगेर राखेछन्। अनिखेर नानीलाई मोबाइल चलाउन दिने अनि उनीहरू दुइटा सँगै सुत्ने त्यसो गरेछन्। र भोलिपल्ट बिहानै आएर मलाई चाहिँ फेरि झापझुप्प सुधार केन्द्रबाट निक्लेको पर्सिपल्टको दिनै फेरि अर्को सुधार केन्द्रमा झापझुप्प ल्याएर समाएर मलाई त्यसै गरी लगे सुधार केन्द्रमा। त्यो सुधार केन्द्रको दाइहरूलाई चाहिँ मैले भनेँ, दाइ यस्तो यस्तो छ, मेरो बुढीले यो ताल हो भनेपछि त्यो दाइहरूले बुढीलाई बोलाएर छलफल पनि गरायो। बुढीले होइन भनी त्यसपछि चाहिँ मलाई 2 महिना जस्तो राखेँ। 3 महिनाको बेलातिर चाहिँ उसले पैसा तिरेन, सुधार केन्द्रको पैसा पनि तिर्न आएन। अनि मेरो दाइ यस्तो यस्तो छ भने चाहिँ त्यो सुधार केन्द्रको दाइले ल व्यवहार मिलाएर आऊ, एक दिनको लागि तिमीलाई छुट्टी दिन्छु भनेर सुधार केन्द्रको दाइहरूले पठाए मलाई। अनि त्यसपछि सुधार केन्द्रको दाइहरूले पठाएपछि पसलमा आउँदाखेरि केही पनि छैन, सबै कुरा केही चिज पनि नभइसकेपछि सामान पनि सिद्धिएको, ग्यास पनि नभएको, चामलको यत्रो ठुलो ठुलो गोदाम जस्तो चाहिँ 60-70 बोरा चामल थियो, त्यो चामलहरू पनि केही नभएको भएपछि अनिखेर म घर गएर अलिकति पैसा खोजेर लिएर आएर दाइ बाबुसँग माग्न त दिएको पैसा भन्दा दाइ बाबुसँग छैन अरे अहिले, पछि दिन्छु भनेपछि म गाउँ गएर पैसा लिएर आउँछु र पसल चलाउनुपर्छ भनेर म गाउँतिर सिन्धुली गएको थिएँ। भने बेला पैसा नि पाएन मेरो। अनि घर जग्गा पनि श्रीमतीकै नाममा, मेरो सिन्धुलीको भएको घर जग्गा नि श्रीमतीकै नाममा भएको कारणले गर्दाखेरि चाहिँ मैले ऋण निकाल्न पनि सकिनँ। ऋण निकाल्न नसकेपछि उनीहरू पसलमा थिए, नानीको पढाइ पनि बिगारेर अनि त्यस्तो गरेर बसेर छ। पछि छोरीसँग बुझ्दा पो छोरी अनि उसले चाहिँ छोरी लिएर आई, सिन्धुली आई, सिन्धुली आएर नानीलाई छोडिदिई, मेरो मम्मी भाटामा नानीलाई छोडिदिएर अनिखेर म घर नभए बेला हिँडेछ। हिँडेपछि अनि त्यसपछि ओरतिरको एउटा दिदीलाई, तामाङनी दिदीलाई चाहिँ माइत गएको छ भनिदिनु है भनेर भनेछ। अनि माइत गएको छ है भनेर भनिदिएपछि अनि म खोज्न माइतीलाई फोन गरेँ, माइतीलाई आएको छैन, हामीलाई थाहा छैन, मेरो चाहिँ श्री ऊ हरायो भने तपाईँ आफै जिम्मा हुनुहुन्छ भनेर भनेपछि मलाई डर लाग्यो। डर लागेपछि राति राति भयो भने खोज्दै हिँडेँ, कुलाको बाटोबाट खोज्दै हिँडेपछि म त्यहाँ कुलोबाट त्यो कुलोको त्यो पुल जस्तो ठाउँ, पुल कुलाको पुलबाट लडेर हात मर्केको जस्तो थियो, मर्केको जस्तो मात्रै होला भने 6-7 दिन वास्ता गरिनँ। अनि 2 दिनपछि उसको दाइलाई फोन गरेर सोद्धा अमर दाइले चाहिँ नि जानुका त गइसक्यो अरे पहिला भनेर भन्यो।
ए पहिले गइसक्यो भन्नुभयो, अब दाइले भन्नुभयो।
दाइले त्यो अमर दाइले भन्नुभयो। अनि त्यस
जस्तै ठिक छ, यो कुराहरू बुझेँ। जस्तै तपाईँको र तपाईँको श्रीमतीको बिच सम्बन्ध बिग्रेको चाहिँ कति भएको थियो?
सम्बन्ध बिग्रेको त त्योभन्दा अगाडि त म सुधार केन्द्र बस्नुभन्दा अगाडि त सबै कुराहरू राम्रै थियो। अब मैले त्यस्तो
तपाईँलाई एक्कासी सुधार केन्द्र हाल्नुपर्ने कारण चाहिँ के थियो?
अब मलाई चाहिँ त्यो कारणको विषयमा थाहा छैन।
तपाईँले भन्नुभयो होला नि त, जस्तै प्रहरीलाई पनि भन्नुभयो होला म त्यस्तो केही छैन, म नर्मल छु, म ठिक छु।
मैले ठिक छ भनेको, प्रहरीलाई पनि भनेको, नर्मल मङ्गल बजारको प्रहरीलाई पनि भनेको, यस्तो यस्तो फोन आएको कारणले बुढी अर्कोसँग बोलेको कारणले मैले जाँड खाएको थिएँ भनेर मैले भनेको। म रेगुलर ड्रङ्कर पनि होइन, मलाई त्यस्तो जाँड चाहिँ सधैँभरि चाहिने मान्छे नै होइन। श्रीमतीको पीडाले गर्दाखेरि म डिप्रेसन, एन्जाइटीको अब जग्गा जमिन पनि सबै उसको नाममा गरेको छु। बुढी कहिले कोसँग बोल्ने कहिले कोसँग बोल्ने भएको कारणले मलाई तनाव हुन्थ्यो। अनि म कहिलेकाहीँ रक्सीहरू चाहिँ खान्थेँ, म रेगुलर चाहिँ खाँदैन थिएँ। अनि मैले एन्जाइटीको औषधि खाइरहेको थिएँ। अनि त्यो सुधार केन्द्रमा चाहिँ उसले चाहिँ त्यहाँ पोलिक्लिनिक खै के भनेर लेखाएर छ, त्यो सुधार केन्द्रको नाम नमस्ते उपकार पोलिक्लिनिक अनि के भनेर लेखाएर छ। अनि त्यहाँनिर चाहिँ उपचार हुन्छ, डिप्रेसनको उपचार हुन्छ भनेर पनि लेखेको रहेछ। तर मलाई सुधार केन्द्रको राख्नुको मुख्य कारण चाहिँ प्रहरी उनीहरूको चाहना चाहिँ मलाई जेलमा राख्ने र उनीहरू दुईजना सँगै बस्ने रहेछ, श्रीमतीको चाहना।
तपाईँ श्रीमतीको चाहना चाहिँ
अब प्रहरीले नराखिसकेपछि विकल्पको बाटोको रूपमा मलाई सुधार केन्द्रमा राखेका हुन् उनीहरूले। अनिखेर जब छोरी छोडेर हिँडी अनि छोरीले भनेपछि बुटोलमा लगेर गेस्ट हाउसमा राख्ने, बुटोलमा जाने, अनि त्यसपछि स्वयम्भू मङ्गल बजार घुम्ने, अनि त्यसपछि पसल नचलाउने, महिनाको 23,000 रुपियाँ भाडा तिर्नुपर्ने पसल, अनि सामान बेच्ने, अनिखेर सामान बेचेको पैसा सामान नथप्ने, अनिखेर त्यही पैसाले चाहिँ घुम्न जाने, डुल्न जाने, गेस्ट हाउसमा सुत्ने, अरू बेला चाहिँ पसलमै सुत्ने, किराना पसलमा भित्र ती पसलभित्र सटर लाएर सुत्ने,
भनेपछि उहाँ नाठोलाई पसलमा ल्याएर उहाँ पसलमै सुत्नुहुन्थ्यो।
पसलमै राखेर सुत्ने। नानीलाई सोध्नु नि विषयमा त नानीले भनिहाल्छ नि त्यो त।
त्यो चाहिँ नानीलाई हामी विशेष सोधौँ। जस्तै तपाईँको श्रीमती चाहिँ तपाईँसँग हुँदाखेरि पनि उहाँ अरूसँग बोल्ने त्यस्तो गर्नुहुन्थ्यो?
बोल्थ्यो। अब म त्यस कुराहरूलाई केयर गर्दैन थिएँ, फोनमा गफ गरेको। अब कोही कोही चाहिँ ऊ आफैले डिलिट गर्थ्यो, मलाई नदेखिकन बोल्थ्यो। अब पहिला पनि मेरो श्रीमती यस्तोसम्म भएको हो कि अब त्यसको नि ड्याडी हुनुहुन्न रहेछ, मेरो नि बाबा बित्नु भएको। म गाउँमा जाँदाखेरि चाहिँ एक्कासी माया लाग्यो त्यसको मलाई। अनिखेर अब 1-1.5 महिना गफ भएपछि मैले उसलाई लिएर आएँ। इन्टरकास्ट म्यारिज हो, म बस्ने त ऊ मगर हो। अनि त्यसपछि ल्याउने बित्तिकै उसको गाउँका मान्छेहरूले, आफन्तहरूले पहिला चाहिँ गम्के दमाईको छोरा माइलासँग चाहिँ यसरी बसेको, यसरी हिँडेको, यस्तो यस्तो हो भनेर भने। अनि पछि बुझ्दै जाँदाखेरि त्यो गम्के दमाईको छोरा माइलासँग बसेपछि चाहिँ त्यो दमाईसँग जहाँ गइसकेपछि चाहिँ उसलाई चाहिँ उसको दिदी इन्दिराले अनि दाइ अमरले त्यो उसलाई उसँग छुटाउन एक वर्ष काठमाडौँ ल्याएर राखेको छ त्यो पहिल्यै मसँग बिहे हुनुभन्दा अगाडि।
उहाँले त्यो कुरो भन्नु भएन,
भनिनँ, उसले त्यो कुरो भनिन मलाई। अनि त्यो कुराले नि मलाई एकदम डिप्रेस पार्यो। मैले बिहे त गरेँ तर यस्तो मान्छेसँग बिहे गरेँ भन्ने थियो, तर बच्चा छ, सन्तान छ, सन्तानको लागि भयो भने उ गर्नुपर्छ भने अब त्यो अपरेसन गर्ने बेला बिरामी हुँदाखेरि चाहिँ ब्लड नपाएर भौतारेर कहाँ कहाँ खोजेँ, कहाँ कहाँ खोजेँ, कति चाहिँ मैले चाहिँ ऊ नभइकन मलाई चाहिँ बजार गयो भने पनि कतिखेर आउँछ भनेर बाटो हेरेर बस्थेँ क्या, एकदम चाहिँ कतिखेर आइपुग्छ भने जस्तो हुन्थ्यो।
माया लाग्छ तपाईँलाई।
धेरै माया लाग्थ्यो, लाग्छ पनि, अहिले पनि लाग्छ। तर यो उसले गरेको यतिसम्म घात गरेको भने खन्याएको अब ससुरालीमा लगेर त सँगै सुतायो, उसको माइतीमा लगेर पनि, अब त मेरो ससुराली भएन उसकै ससुराली भयो, माइतीमा लगेर पनि अब दाजुभाइ भनेर नाम लिएर सँगै एउटै ओछ्यानमा सुताएर माइतीमा पनि अब त्यो माइतीले कसरी राख्न सकेको हो होइन, उनीहरूको के चाल हो, अब मलाई त्यो थाहा थिएन। अब उसको मेन कुरा चाहिँ मेरो चाहिँ कस्तो थियो भने अब उसको दाइसँग मेरो राम्रो लिङ्क थिएन, किनभनेदेखि एकचोटि वाद विवाद भएको थियो उसको दाइसँग। अनिखेर के रहेछ गाउँको भनेदेखि उसको दाइ अमर राणा भन्नेले चाहिँ अम्बिका राणालाई आफ्नै काकी रहेछ क्या, आफ्नै काकी तल्लो घर माथिल्लो घर रहेछ। अनि त्यसपछि तपाईँको उसले चाहिँ काकीलाई सँगै बस्ने भइदिएछ क्या उसको मेरो बुढीको दाइ।
भनेपछि यो त उहाँको पारिवारिक कुरा हामी त्यसमा नगरौँ होइन। जस्तै अहिले अब तपाईँको सानो बच्चा हुनुहुन्छ होइन, श्रीमती साथमा छैन, तपाईँको यस्तो हालत छ, तपाईँको अहिले त बिजोग अवस्था छ नि त अहिले त होइन। अहिले त हेर्नु अब सानो बच्चा छ होइन, बच्चाले मम्मी खोज्नुहुन्छ होला
उसलाई सोध्नु नि मम्मी त खोइ, उसले यतिसम्म रुवाएको रहेछ नि त मम्मीलाई त, नानीलाई त यतिसम्म रुवाएको रहेछ कि उसैलाई सोध्नु यो विषयमा उसले चाहिँ अब बाबा भइदिएको भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भनेर यतिसम्म गरेर रहेछ।
बिचरा।
अनि त्यसपछि अब मेरो श्रीमती चाहिँ नि यसरी लानुमा यसरी उ गर्नुमा चाहिँ उसको माइतीको ठुलो हात छ। उसको माइतीले चाहिँ उसको आफ्नो कोठामा कलङ्कीमा कोठामा लगेर सुताएको पनि रहेछ नानीलाई सोध्नु। अनि त्यसपछि उसको दाइ भाउ के अरे दिदी इन्दिराले चाहिँ दसैँको बेला मेरै पैसाले गाडी रिजर्भ गरेर गाउँमा लाने, अब त्यतिखेर यताको बाटो बिग्रिएको थियो, यताको हेटौँडाको बाटो भएर लगेर गाउँमा लगेर राखेर अनि त्यसपछि 5-6 दिनपछि ल्यायो। फेरि आएर बाटोमा गेस्ट हाउसमा सुत्दै बस्दै नानीले पो हामी काठमाडौँ आउँदाखेरि बाबा हामी यो खन्याखर्कमा यो गेस्ट हाउसमा बसेको यस्तो यस्तो भनेर नानीले भनी।
हुन्छ ठिक छ, हामी नानीसँग अलिक कुरा गर्नेछौँ। नानी, मम्मी कहाँ जानुभएको थाहा छ?
यतै काठमाडौँमा छ जस्तो लागिरहेको छ, खोइ कहाँ छ मलाई थाहा छैन।
बाहिर छ। जस्तै बाबा नभएको बेला मम्मीसँगै बस्नुभयो हजुर होइन? मम्मीले के के गर्नुहुन्थ्यो मम्मीले?
मम्मी घरि को केटासँग बोल्ने, घरि को केटासँग बोल्ने गर्नुहुन्थ्यो।
हो, हजुरलाई पनि थाहा सबै कुरा? तपाईँलाई मम्मीले पिट्नु पनि हुन्थ्यो?
पिट्नु त हुँदैन थियो,
पिट्नु हुँदैन थियो?
घरि कराउनुहुन्थ्यो, घरि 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 कहिले काहीँ मात्रै पिट्नुहुन्थ्यो।
कहिले काहीँ पिट्नुहुन्थ्यो? मम्मीको याद आउँछ आउँदैन अहिले? मम्मीको माया लाग्दैन? किन?
अनि किनकि मम्मी सधैँभरि अर्कै केटासँग बोल्ने, अर्कै केटालाई माया गर्ने, अनि त्यही भएर।
मम्मी कहाँ कहाँ जानुहुन्थ्यो तपाईँलाई थाहा थियो?
मम्मी कहाँ कहाँ जानुहुन्थ्यो चाहिँ त्यो चाहिँ मलाई थाहा त थोरै मात्रै थाहा छ। त्यो राजनसँग एकचोटि उतातिर जानुभएको थियो, के भन्छ स्वयम्भूतिर, मसँग नि जानुभएको थियो त्यो राजन नभए बेला।
हजुर।
अनि मलाई पनि लिएर गएको थियो त्यही राजनसँगै घरिघरि।
ए हजुर पनि सँगै हुनुहुन्थ्यो?
त्यो मम्मी यस्तो गरेको फोटोमा चाहिँ म थिइनँ त्यति बेला। त्यति बेला चाहिँ म स्कुलमा थिएँ कि रुममै थियो होला।
तपाईँले नलिजानुभयो त्यो बेलामा चाहिँ? अनि उहाँसँगै भएको बेला सँगै बस्नुभयो तपाईँ? त्यो राजन भन्नेसँगै भएको बेला पनि बस्नुभयो?
तर घरिघरि त्यही मौलोमा जाँदा वर्षा थियो, अनि त्यो मम्मीसँगै त्यो राजन सुत्थ्यो, अनि म चाहिँ मेरो वर्षा ईशासँगै सुत्थेँ।
तपाईँलाई चाहिँ एक्लै सुताउनुहुन्थ्यो?
होइन, वर्षा ईशासँग सुत्थेँ मौलो गएको बेला चाहिँ।
मम्मीको बहिनी छोरीहरू
ए ए ए उहाँलाई चाहिँ तपाईँलाई उहाँसँग छोडिदिएर उहाँ चाहिँ केटासँग सुत्नुहुन्थ्यो? तपाईँलाई गाली पनि गर्नुहुन्थ्यो उहाँले, त्यो केटाले? के के भन्नुहुन्थ्यो केटाले, त्यो राजनले
त्यो झ्यालको पर्दा खोलेर यसो बाहिर हेऱ्यो भने पनि पिट्नुहुन्थ्यो, कराउनुहुन्थ्यो।
तपाईँलाई?
ए अरू के के भन्नुहुन्थ्यो?
अरू त
के यस्तो कुराहरू नभन् भन्नुहुन्थ्यो?
यो कुरा नभन है भन्नुहुन्थ्यो।
तपाईँलाई थर्काउनुहुन्थ्यो होला होइन, गाली गर्नुहुन्थ्यो होला?
घरिघरि।
तपाईँ रुनुभयो अनि उहाँले गाली गर्दाखेरि
रुँदिनँ थिएँ तर रिस उठ्थ्यो, एकदम रिस उठ्थ्यो।
रिस उठ्थ्यो? ए अनि अर्को के भन्नुहुन्थ्यो उहाँले?
राजनले अरू त केही भन्नु हुँदैन थियो, भन्थ्यो यस्तो कुरा चाहिँ बाहिर नभन्नु भन्थ्यो।
यस्तो कुराहरू बाहिर नभन्नु भन्थ्यो भन्दैन थियो? अनि तपाईँ मम्मीले केही भन्नुहुन्थेन?
मम्मीले पनि म अब त्यही सिन्धुली नै भएको बेला मम्मी नभागुन्जेलसम्म छोरी म अरू कहीँ कहीँ केटासँग जाँदिनँ, म यत्तिकै बस्छु काठमाडौँमा काम गरेर, तिमी भोलि पर्सि ठुलो भएपछि कमाउने भएपछि मम्मीलाई भेट्न आऊ ल भन्नुहुन्थ्यो।
बिचरा अहिले मम्मीको माया लाग्दैन हजुरलाई है? याद पनि आउँदैन मम्मीको? हेर्नु त बाबालाई धेरै पीडा दिनुभयो नि त मम्मीले है, सबै थाहा हजुरलाई। हेर्नु त बाबाको यस्तो हालत छ है, माया लाग्छ? कसो माया लाग्छ बढी, बाबाको कि मम्मीको?
बाबाको
मम्मीको माया लाग्दैन है? बिचरा यति धेरै बुझ्ने हुनुहुँदो रहेछ छोरी है, यति धेरै।
पसलमा पनि सँगै जहिले पनि पसलमा सटर 9 बजीतिर सटर लाउने, 9-10 बजीतिर, अनि पसलभित्र छिराउने अरे के, सँगै सुत्ने, भुइँमा ओछ्यान लाएर के राजनलाई भुइँमा सुताउने अरे। अनि त्यसपछि उनीहरू आमा छोरी खाटमा सुत्ने अरे। कतिचोटि खाटबाट लड्यो भन त छोरी?
दुईचोटि दुई रात।
तपाईँ खाटबाट लड्नुभयो?
मम्मी छाम्दै जाने, मम्मी नभेटेपछि ऊ पनि लडिदिने कि, ऊ केटासँग भुइँमा सुत्ने, अनिखेर मम्मी छाम्दै गएपछि नभेटेपछि अनिखेर ऊ पनि लडिदिने कि खाटबाट।
बुढो सुत्ने बिचरा उहाँले त्यस्तो देख्नुभयो है। हेर्नु त यस्तो कुराहरू सुनाउँदाखेरि तपाईँलाई त धेरै पीडा भयो होला है।
होइन, धेरै नराम्रो लाग्यो। पहिला गयो, म लोग्ने छोडेर पहिला जाने मान्छेलाई बरु इज्जत गर्छु क्या, बरु एउटा बेस्या मान्छेलाई इज्जत गर्छु क्या, उनीहरूको एउटा इज्जत हुन्छ क्या। तर श्रीमानको सम्पत्ति खाएर, श्रीमानको कमाइ खाएर, श्रीमानको उ गरेर त्यसरी केटालाई राख्न सक्ने भनेपछि त्यो शान्ति न ऊ होइन नि त। अब सबै कुरा बरु मरेको भएदेखि म उसलाई मरेरै भए नि भेट्न जान्थेँ होला कि, त्यति धेरै माया गर्थेँ कि म त्यसलाई। विष खाएर बाँचेको भनेको तपाईँ सुन्नु न, त्यसले छोडेर जाँदाखेरि। अब अहिले चाहिँ अब यो छोरीको मेरो चाहना भनेको उसको खातामा जति पैसा थियो र पसलमा उसले चाहिँ गरेको पैसा मेरो छोरीको खातामा जम्मा गरिदियोस् र जुन जग्गा मलाई अर्को बिहे गर्नु छैन, मेरो छोरीको भविष्य मैले हेर्नुपर्छ। अब अहिले अपरेसन गर्ने पैसा नभएर 1 लाख डिपोजिट गर भनेर मैले अपरेसन गर्न पाएको छैन हातको। अनि त्यसपछि छोरीको नाममा जग्गा उसले पास गरिदियोस्, जता भयो नि जहाँ भयो नि सम्पर्क आएर जग्गा पास गरिदियो, उसँग गएको गएको उसले बाँच्न पाउँछ, उसको अधिकार हो, उसले रोजेको मान्छेहरू जिउन पाउँछ, उसले उसको श्रीमती पनि रोइरहेको छ, उसको श्रीमतीलाई पनि कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। असारदेखि नै सम्झाएको रहेछ उसले, मलाई पो थाहा थिएन, उसको श्रीमतीलाई सबै कुरा थाहा रहेछ नि त, उसको पनि 8-9 वर्षको बच्चा रहेछ। अनि त्यसपछि त्यो बच्चालाई छोडेर उसले अब पहिला पनि एउटा केटी बिहे गरेर छोडेर छ, त्यसपछि त्यो अर्को श्रीमती ल्याएर छ, अनि अहिले चाहिँ अब यसको मम्मीलाई लिएर गयो। उनीहरूको सबै प्लानिङमा सेटिङमा सबै कुराहरू भएको रहेछ। अब
हेर्नु त यति धेरै माया गरेको श्रीमती होइन, यति धेरै विश्वास गर्नुभयो, आफूलाई भन्दा पनि धेरै विश्वास गर्नुभयो, माया गर्नुभयो, आज श्रीमतीले यो अवस्थामा तपाईँलाई यसरी घात गरेर जाँदाखेरि त होइन पीडा त हुन्छ नि धेरै होइन त।
धेरै नै पीडा हुन्छ नि। अब कहाँ गएर कसलाई भन्ने भनेको हात भाँचिएको रहेछ, 6 दिनसम्म म हस्पिटल गइनँ। ल मलाई त्यति धेरै पीडा थियो क्या बुढी हिँड्यो भनेर, मलाई यति धेरै यिनीहरूको लभ परेको छ भन्ने पनि थाहा थिएन, छोरीले नभनिकन त्यो दाजुभाइसँगै बोलेको होला भन्ने थियो होइन। अब त्यसपछि अब यतिसम्म गरेर चाहिँ अब सँगै अब दिनै के सँगै अब 6 महिनासम्म सँगै सुत्ने, मलाई त सुधार केन्द्र राखिहाल्यो, 6 महिनासँग सँगै सुत्ने बस्ने, मेरो पैसाले घुम्ने, अब त्यो मलाई होटेलमा काम गर्नु बसेको केटो केही नभएको छु, आवारा टाइपको केटा रहेछ क्या त्यो। उसको बुढीलाई आफ्नो बुढीलाई पनि नहेरेर बुढी बिचरा बुटोलतिर आफै काम गरेर बच्चा पढाएर बसेको रहेछ। उसले चाहिँ जाँड खाएर गरेको ऋणहरू चाहिँ सबै बुढीले चाहिँ समग्र ऋणहरू उसको बुढीले बिचरा किस्तामा तिरेर बसिरहेछ उसको श्रीमती। अनि त्यसपछि त्यस्तो केटासँग अब के देखेर गई किन गई, मेरो परिवारहरूले पनि सबैले धेरै माया गर्नुहुन्थ्यो। म कस्तो थिएँ भने फेरि मलाई श्रीमती भएपछि सबै हुने, म मेरो श्रीमती कतै गयो भने पनि म बहिनीसँग आमासँग झगडा गर्ने, कता लगिदेऊ के गरिदेऊ भनेर उल्टो आमालाई दोष दिने बहिनीलाई दोष दिने, मैले धेरै गरेँ क्या यस्तो।
यति धेरै माया गर्नुभयो
मैले आमा बहिनीलाई पनि साह्रै रुवाएँ कि अब कराएँ भनौँ न, ऊ त्यसरी बिग्रेर हिँड्थे, श्रीमती ऊ त्यसरी बिग्रेर हिँड्थे, तर म आफ्नै आमालाई आफ्नै बहिनीलाई जे पाए त्यही भन्ने है, अनि रक्सी खाने टेन्सन भएपछि।
श्रीमतीको लागि।
अनिखेर अरू बेला म सधैँ खाने छोरीलाई सोध्नु न, म त्यस्तो खाने ड्रङ्कर पनि होइन। अनि उसले तनाव दिएपछि ऊ हिँडेपछि त म पागलै जस्तो हुन्थेँ क्या, तर योचोटि चाहिँ भइनँ।
योचोटि चाहिँ भएन। कहिले खोटाङको हलेसीतिर भेटिने मान्छेहरू पठाएर चाहिँ मान्छेहरू चाहिँ फेसबुकमा फ्रेन्ड भएर यहाँ हलेसीमा भेटेको भनेर चाहिँ टिकटकहरू पठाएपछि, हलेसीको रिसोर्टमा बसेको टिकटकहरू भेटेर पठाएपछि त्यहाँको मान्छेहरूले चाहिँ पठाएपछि भेटेको। अनि उसको खै उनीहरूको फ्यामिलीमा के हो, अब राणा मगर त दाजुबहिनी नै हुन् होइन, उनीहरूको अनुसार अब उनीहरू आफ्नै आफन्तै नै बिहे गर्ने, उनीहरूको परिवारकै त्यस्तो छ कि आफ्नो आफन्तै नै बिहे गर्ने छ। त्यही पनि मैले सम्मान, अब एउटा कुरो सासूले चाहिँ मलाई अहिलेसम्म केही भनेको थिएन होइन, नभनेको कुरोलाई भने भन्नु हुँदैन, मलाई अहिलेसम्म नराम्रो चाहिँ केही भन्नुभएको छैन बिचरा। तर अब मैले त्यतिखेर पनि अलिअलि कुरा जब नानीले भनेर अलिअलि कुरा थाहा पाइसकेपछि नि अब सेक्सुअल कुराहरू चाहिँ भएको छैन होला, गफै मात्र भयो होला बुढी, जे हुनुभयो मोबाइल सोबाइल ऊ गर्दा मेरो मोबाइल सुद्धा त्यो केटालाई दिएर पठाएँ। मलाई सुधार केन्द्र पठाएपछि त मोबाइल उही थियो होइन, मेरो मोबाइल सुद्धा त्यो केटालाई दिएर पठाउने भने मेरो चप्पल, मेरो सामानहरू, मेरो कपडाहरूसम्म त्यो केटालाई दिने क्या, त्यस्तो गर्ने क्या। अनि त्यसपछि जे हुनु भयो बुढी, अब यस्तो कुरालाई ऊ नगर, बच्चाको भविष्य छ, बच्चाको भविष्य यस्तो पाराले चाहिँ बच्चाको भविष्य बिगार्नु हुँदैन। हामीले जति बाँच्नु बाँच्यौँ बच्चाको लागि पनि हामी बाँच्नुपर्छ। अब बच्चाको भविष्य यस्तो राम्रो छोरी छ, यसलाई फ्युचर उ गर्नुपर्छ भनेर भन्दाखेरि त्यस्तो गरिदिने। अब दिदीले कति कपडाहरू किन्दै कि पसलमै थियो, मेरो कपडाहरू मेरो सामानहरू सबै पसलमा छ, सबै बन्द छ, उनीहरूले बन्द गरेर हिँडेका। अब त्यसरी उ गरेर 4 महिनाको भाडाले भन्छ, 4 महिनाको भाडा 1 लाख चान्चुन हुन्छ, मैले त्यो कहाँबाट ल्याएर तिर्ने होइन। उनीहरूले त्यसरी गरेर पैसा जति सबै श्रीमतीको नाममा खाता सबै, अब मसँग त्यो पैसा हालिदिएको ऊहरू पनि छ, उसले हालिदिएको पैसा हालिदिएको त्यो पेपरहरू पनि छ, ग्लोबल आइएमई ब्याङ्कमा हालिदिएको पैसा ऊ गरे पनि छ, अनि दाइलाई दिएको छ भनेको छ, यो कुरो हो कि होइन? अब मैले दाइसँग चाहिँ सोधेको छैन कुरा होइन, दाइलाई दिएको छ भनेछ।
तपाईँले सबै सम्पत्ति श्रीमतीको नाममा चाहिँ किन राख्नुभयो त?
मेरो यस्तो थियो कि अब म धेरै नै विश्वास गर्ने, आमाले भने पनि नटेर्ने, त्यस्तो ममा नि एउटा गल्ती हो, जन्मदिने आमाले भनेको कुराहरू नटेर्ने। अब त्यसपछि त्यो पास गर्ने बेला म जब पास गर्ने बेला पास खर्च कम लाग्छ भने क्या, पास खर्च कम लाग्छ भने श्रीमतीले नि अब मेरै नाममा पास गरिदिनु नि त बुढा, म तपाईँलाई धोका दिन्न, कहीँ जान्न, म तपाईँ जग्गा मेरै नाममा पास गरिदिनु भने। अनि त्यसपछि मैले पनि यसो सोचेँ, अब उसको नि आत्मबल बढ्ला, आफ्नो सम्पत्ति हो भनेपछि रक्षा गर्ली, संरक्षण गर्ली, कहीँ नहिँड्ली, अब मै मरेर गए पनि उसलाई चाहिँ दुनियाँ मुद्दा मामिलो गर्न नपरोस्, अब दाजुभाइसँग अंश खोज्न नपरोस्, आफ्नो अंशमा बच्चा पढाएर बसोस् भनेर मैले उसको नाममा पास गरिदिएको।
त्यति धेरै विश्वास गर्नु, त्यति धेरै माया गर्नुहुन्थ्यो। अहिले पनि लाग्छ होला माया त श्रीमतीको?
माया त लाग्छ, माया नलाग्ने होइन, माया लाग्छ, त्यो अतीत सम्झेर धेरै माया लाग्छ। तर यो यसरी टपिक त्यो कभर लाग्यो कि यसरी कभर लाग्यो कि त्यस्तो ममा के कम्ती थियो र शारीरिक रूपमा कम्ती थियो ऊ थियो कि होइन, अब सेक्सुअल रूपमा होइन भन्नै पर्छ क्या।
हो।
त्यो नभएको भए पनि त ल मेरो बुढो चाहिँ अब यस्तो थियो भन्नुहुन्थ्यो होइन। मेरो कतिपय अब भाइहरूले प्रश्न गर्छन्, अब साथीहरूले प्रश्न गर्छन्, त चाहिँ यस्तो थिइस् होला, तँसँग शारीरिक उसमा कमजोर थिइस् होला भने, त्यस्तो उसमा पनि कमजोर छैन होइन। त्यो विषयमा पनि उसलाई त्यो विषयमा सन्तुष्टि नै थिए, हुँदा हुँदै पनि अब यो के हो म बुझ्न चाहिँ सक्दिनँ। म चाहिँ त्यही भन्न चाहन्छु कि मेरो जति सम्पत्ति छ त्यो चाहिँ फिर्ता गरोस्, मेरो नाममा नै होइन।
कति जति सम्पत्ति चाहिँ उहाँको नाममा छ तपाईँको सम्पत्तिहरू चाहिँ कति?
अब मेरो लगभग अब 80 लाख घर शुद्ध गरेर 1 करोड जतिको अब घर जग्गा भयो। त्यो घर जग्गा जस्ता तस्तै छोरीको नाममा पास गरिदियोस्, मलाई चाहिँदैन। म 10, 11, 12सम्म त म जसरी पनि कमाएर पनि पढाइहाल्छु। त्यसपछि हायर स्टडीको लागि नानीलाई सम्पत्ति चाहिन्छ, मलाई अरू बच्चा पनि चाहिँदैन, मलाई केही पनि चाहिँदैन, अर्को श्रीमती पनि चाहिँदैन मलाई। अनि त्यसपछि चाहिँ अब उनीहरूको उसको खातामा भएको पैसा तिनीहरूले बिचमा खर्च गरेको पैसा चाहिँ मलाई मेरो छोरीको नाममा दिनुपर्छ। अब किनभनेदेखि त्यसरी अर्काको सम्पत्तिमा मोज गर्न त पाइँदैन नि। त्यो बिरामी भएर सकेको भए मेरो घरबारी त के, मेरो शरीरको अङ्ग बेचेर उपचार गर्नु पर्थ्यो भने पनि म तयार थिएँ कि, गरेको पनि हो, गरेको थियो क्या।
त्यति धेरै विश्वास गर्नुभएको थियो, माया गर्नुभएको थियो होइन?
तर अर्को केटालाई त्यसरी खुवाएर रक्सी ल्याउने 8848 रे रक्सी पनि हो। अनि बुढा मैले त 8848 पनि खाइनँ नि, कहिले रक्सी नखाने मान्छे, मसँग त्योसँग भएपछि 88 पनि खाएँ। अनि ऊ आउने पसलमा, अनि पसलको त्यो भोला चुरोट खाने। अनि मैले भेटिनँ।
तपाईँले पनि भेट्नुभयो त्यो केटालाई?
अब नानीको कुरा अनुसार, अनि नानीको कुरा अनुसार त्यहाँभन्दा त्यो पसल छेउको दाईहरूको कुरा अनुसार दाजुबहिनी भन्छ त यो मान्छेले, यो मान्छे को हो तिम्रो भनेर सोधेँ। अब हिँडिसकेपछि कुरो त्यहाँ गएर बुझ्दाखेरि, अनि ऊ हिँडिसकेपछि कुरो, पहिला त त्यो कुरो निक्लेको थिएन। उनले सबै योजना प्लानिङ सेटिङमा गरेको हो। अनिखेर अब उसको दिदी इन्दिराले चाहिँ अब दसैँको बेला जे जे भए पनि त बच्चा छ, ज्वाइँ छ, म सुधार केन्द्र भयो भने त सुध्रेर आएपछि ल रक्सी नै खान्थ्यो होला अरे। मेरो त मेरो सबै हेबिटहरू त चेन्ज भइसकेको थियो नि त, म राम्रो भइसकेको थिएँ नि त। आएपछि त म राम्रो गर्छु, मेरो भविष्यले मेरो परिवारमा चाहिँ म राम्रो गर्छु भन्ने थियो नि त मलाई त। अब त्यस्तो बेलामा उनले उनीहरूको माइतीले चाहिँ त्यसरी साट शपथ लिएर चाहिँ कलङ्कीमा कोठामै लगेर राख्ने होइन। अब को लिएर आइस भन्न सक्थ्यो नि त उसको दाइले, जे जे भयो भने को हो यो मान्छे भन्न सक्थ्यो। एउटै ओछ्यानमा चाहिँ सुताउने उयो नानीलाई सोध्ने विषयमा। अनि त्यसपछि दसैँको बेलामा अब उसको माइती लिएर जाने, केटा लिएर उहीँ राख्ने 4-5 दिन, उसको बुढी चाहिँ उहाँ रोएर उहाँ उहाँ रोएर बस्ने।
अब उसको पनि त एउटा आइमाईले एउटा आइमाईको भविष्य बिगार्नु भएन नि त, बिचरा ऊ पनि त एउटा महिला हो। म त ल जसरी नि सङ्घर्ष गरौँला, स्ट्रगल गरौँला, उसले पनि त उसले आफ्नो श्रीमान गुमायो उसले पनि। अनि त्यो बिचरा त्यो मनिषा रहेछ उसको श्रीमतीको नाम। अनिखेर बिचरा रोएर फोन गरेर अनि दाइ यस्तो यस्तो छ यिनीहरूको के गर्ने हो भनेर भनिन्। अब बहिनी अब भर्सक म मिलाउँछु, अब यसलाई यतै राख्छु, तिम्रो बुढालाई सम्झाऊ, अब त्यस्तो शारीरिक रूपमा भएको छैन होला भन्ने जस्तो लाग्यो क्या मलाई त, के थाहा। अब विश्वास के सबभन्दा ठुलो कुरो विश्वास।
विश्वास गर्नुभयो तपाईँले?
अनिखेर अरूले केही भन्यो भने पनि उहीसँग जाइ लाग्ने, मेरो बुढीलाई कसैले केही भन्नै नहुने के, भने त के फकाएर कसैले कतै लग्यो भने पनि किन आफन्तले पनि किन लगिस् भन्ने क्या, माइती गयो भने कतिखेर फर्केर आउला जस्तो हुने क्या, कतिखेर फर्केर आउला भने जस्तो हुन्थ्यो।
त्यति धेरै चाहिँ विश्वास थियो।
अनि अब अहिले अब उपचार गर्ने पैसा छैन, पैसा छ त्यसको नाममा अब त्यो तार हालेर उपचार गर्ने भनेर भनेको थियो, ढिला भएछ कि। अब त्यत्रो दिन म त्यतिकै बसेँ। अनि त्यसपछि सिन्धुली हस्पिटलबाट अपरेसन गर्नुपर्छ भनेको थियो, सिन्धुलीमा चाहिँ भन्दा काठमाडौँमै राम्रो गर्छ भनेर अलिअलि पैसा ऋण धन गरेर आइयो, पैसा छैन अनि ऋण धन गरेर आइयो। अनि त्यसपछि तारले गर्ने भने यति घोचो हिजो हो है, 2 घन्टासम्म म रोको रोएँ, 5-6वटा डक्टरले सकेन, हड्डी धेरै पर गएछ क्या टुटेर, यति रोएँ यति चिच्याएँ यति रोएँ यति चिच्याएँ, रोको रोएँ रोको रोएँ, म हिँड्न ओर्न चल्न सकिनँ। अहिले पनि मिडियामा आउनुपर्छ भनेर म बल्ल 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 आएको पठाउमा उ गरेर। अनि त्यसपछि अपरेसन गर्नुपर्छ, 1 लाख जति डिपोजिट गर्नुपर्छ भनेर भन्यो कि, अब स्टिल हाल्नुपर्छ, चिर्नुपर्छ, मेसिनले राख्नुपर्छ भनेपछि त्यो ममा अहिले सम्भव छैन। त्यो अब के हुन्छ, कसरी हुन्छ, कहाँ हुन्छ, त्यो अब ईश्वरले जुटाउलान् कतैबाट, त्यो भिन्दै कुरो छ। अब भए जति सम्पत्ति श्रीमती नाममा पास गर्ने, पैसा नि श्रीमती नाममा दिने, अनि पसल पनि उसलाई राखिदिने भएपछि त आफन्तले पनि त कुन तरिकाले हेर्छन् भन्नु न तपाईँले। अनि त्यही श्रीमती चाहिँ हिँडेपछि जसलाई चाहिँ सबै कुरा भरोसा सबै कुरा विश्वास गरेको थियो, त्यही श्रीमती चाहिँ हिँडिसकेपछि त्यस्तो गरेर त्यस्तो घात गरेर हिँडिसकेपछि त्यस्तो हुन्छ त? मलाई भन्दै बुढो म त्यस्तो धोका दिन्न यताउता भन्थे, ऊ उता गएर उता त्यस्तो हुँदा पनि म निक्लेको बेला, म सुधार निक्लेको बेला चाहिँ एक दिन चाहिँ म त्यस्तो छैन, तपाईँले म माथि विश्वास ऊ नगर्नु, म कोहीसँग लागेको पनि छैन, म कोहीसँग जाने पनि होइन भन्थेँ। पोहोर साल पनि मैले त्यो जीवन भन्ने केटासँग छुट्याएर त्यो केटासँग चाहिँ झगडा गरेर लु कहाँ छस् भेट्न आइज खोजेर पनि झगडा गरेर उ गरेँ। अनि गाउँमा पनि त्यस्तै भयो, जता पनि त्यस्तै के, उसलाई केटासँग र फोन मोबाइल र टिकटक भएपछि हुने, त्यसले त्यो केटासँग नि बस्छ भन्न सक्दिनँ म होइन।
जस्तै तपाईँ सुधार केन्द्रबाट निस्किसकेपछि तपाईँको श्रीमती बिच फिजिकल रिलेसनहरू चाहिँ भयो कि भएन तपाईँको?
फिजिकल रिलेसन मिन्स भयो भने क्या अघिल्लो दिन, अनि भोलिपल्ट त दिदी घर जान्छु भने, दिदी घर जान्छु भने, अनि दिदी घर जान्छु भनेपछि नानीलाई पनि लिएर जा भने, नानीलाई लिएर जा भने त के हुन्थ्यो, त्यही केटालाई बोलाएर गेस्ट हाउसमा यही नानीलाई पनि राखेर त्यो गेस्ट हाउसमा सुतेर भोलिपल्ट फेरि मलाई सुधार केन्द्र लगिहाल्यो।
ए तपाईँले त्यो एक दिन मात्रै अनुहारमा देख्नुभयो तपाईँले, त्यस्तोसम्म घात गर्यो तपाईँ।
अँ त्यस्तो त्यतिसम्म घात गऱ्यो।
तपाईँ श्रीमतीको नाम चाहिँ के भन्नुभयो?
जानुका मगर, राणा मगर हो।
राणा मगर। हुन्छ, पक्कै पनि हामी कार्यक्रमको अन्तिममा छौँ। धेरै पीडा पाउनु भएको छ, धेरै दुःख भोग्नु भएको छ होइन। यति सानो नानी हुनुहुन्छ, तपाईँको आफ्नै अवस्था यस्तो छ होइन। तपाईँलाई अब त्यो पीडा जति व्यक्त गरे पनि कहिले पनि नसकिने पीडाहरू छन् तपाईँको जिन्दगीमा अहिले होइन। के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको अन्तिममा छौँ।
म अर्थक त केही भन्न चाहन्न, जे जस्तो भयो सबैको आफ्नो आफ्नो भाग्य लेखान त हो, कहाँबाट को को ठोकिन पुग्छ जिन्दगीको यात्राको मोडहरूमा। हिजोको दिनमा मसँग जीवन बिताइस्, मै भनेर आइस्, मरिहत्ते गरिस्, अब अहिले चाहिँ अब यस्तो अवस्था पारिस्, त्यो त ठिकै छ। अब मलाई दिएको जस्तो धोका उसलाई पनि नदिनु, तर मैले पाउने सम्पत्ति मेरो चाहिँ छोरीलाई यत्रो बच्चा छ, बच्चालाई चाहिँ बच्चाको लागि अब मैले अब यस्तो हात छ, मैले भने बेला पकाएर पनि खुवाउन सक्दिनँ, कहिले कता जानुपर्छ कहिले कता जानुपर्छ। बच्चालाई चाहिँ त्यो जग्गा जमिन जसरी पनि फिर्ता गरिदिए। अनि त्यसपछि जति पैसाहरू त्यो खातामा भएको पैसाहरू चाहिँ सबै नरो छोरीको नाममा पास गरिदिए। अनि त्यसपछि पैसाहरू चाहिँ छोरीको नाममा दिएँ, त जा। अब त्यही भन्न चाहन्छु म, अर्थ त केही भन्दिनँ,
नरुन नानी, के भन्नु नानी? मम्मीलाई के भन्नुहुन्छ? नरुन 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 के भन्नु मम्मीले भन्नु त? नरुन बिचरा हेर्नु त यति धेरै बुझ्ने नानी हुनुहुन्छ है तपाईँको।
के भन्छु भन्नु त।
के भन्नु मन छ मम्मीलाई भन्नु त? बाबालाई यस्तो पीडा दिनुभएको मम्मीले है। के छ मम्मीलाई के भन्नुपर्ने केही छ? के भनौँ न, किन बिचरा बोल्नै सक्नु भएन नानी। हेर्नु त यति धेरै बुझ्ने नानी, यति राम्री छ होइन। तपाईँ पनि त सबै कुरामा राम्रो हुनुहुन्छ। तपाईँलाई छोड्नुपर्ने कारण चाहिँ के थियो होला तपाईँको श्रीमती? तपाईँ त्यो बाध्यता चाहिँ के आइपऱ्यो होला त?
त्यो धेरैजनासँग रमाउने मान्छे एकजनासँग खुसी हुँदो रहेछ, मैले देखाएको छु त्यही हो। मैले दिनुपर्ने जति सबै कुरा दिएको हो। मैले चाहिँ अब तन मन जीवन शरीर सबै थोक कुरो सुम्पेकै हो। यतिसम्म कि मसँग एउटा फुटेको कौडी नराखेर मेरो त्यो होला नि त, संयुक्त रूपमा नि अंश राख्न सक्थेँ, छोरीको नाममा राख्न सक्थेँ, जग्गा जमिन श्रीमतीको नाममा गरेँ मैले, उसले आत्मबल बढ्ला उस्तो गर्ला भनेर। अब म धेरैजना ऊ जता पनि रमाउने फोन र टिकटक भएपछि हुने, मोबाइल भएपछि हुने, अब गाउँमा गाउँमा बेइज्जत, अब चाहिँ त्यसरी चाहिँ एउटा ट्र्याक्टर ड्राइभर एउटा सार्की केटासँग, जातको त कुरो भएन, जात भनेको त सबै बराबरी हो अहिलेको जमानामा, तर श्रीमान हुँदा हुँदै त्यसरी हिँड्ने।
नरुनु।
अनि त्यसपछि अब केटासँग पहिला पनि त्यो जीवन भन्ने केटासँग काठमाडौँ ल्याएर बाइक बेची बेची कोठा खोजेर राखेँ। अनि त्यसपछि पनि त्यो केटासँग त्यसरी जीवन भन्ने केटासँग गएँ, अब घुम्न गएँ। अब त्योसँग त शारीरिक सम्पर्क भयो कि भएन त्यो थाहा भएन मलाई, थाहा नभएको नगरेको नदेखेको कुरो भन्न सक्दिनँ। त्यो भूषण भन्ने केटासँग नि शारीरिक सम्बन्ध भयो कि भएन भन्न सक्दिनँ, यही नानीले भनेर थाहा पाएको। राति नानीले भन्यो सबै कुरा, नानीले भनेर थाहा पाएको, त्यो जीवन भन्नेलाई नानीले नै भनेर थाहा पाएको।
उहाँले सबै कुरा भन्नुभयो उहाँले।
त्यो राजन भन्ने केटालाई चाहिँ उसले भिडियो कल गर्दाखेरि नानीले मेरो बाबा र मम्मीको बेदर्दाको फोटो भनेर देखाउँदाखेरि के भन्थ्यो नानी राजनले?
नदेखा मलाई त्यस्ताको फोटो भन्नुहुन्थ्यो।
अनि त्यसो गर्ने रे। अनि त्यसरी पसल पसल डुबाई, सामान सामान डुबाई जिन्दगीमा धेरै ठुलो घात गरी। टर्निङ पोइन्टहरू त आउँछ होला जीवनमा, अर्को पाटोहरू नै आउँछ होला। अब अप्ठ्यारो पऱ्यो भन्दैमा त्यत्तिकै अप्ठ्यारै मात्रै जिन्दगी बित्दैन होला, राम्रोसँग नै बित्छ होला। तर उसलाई चाहिँ अब जुन घात गरिस्, जसरी रुवाइस्, उता म मात्र रोएको छैन यहाँनिर, उसको श्रीमती पनि रोइरहेको छ, उसँग पनि कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ तपाईँहरूले। उसको पनि बच्चा रहेछ एउटा 8-9 वर्षको त्यस्तो कलिलो बच्चा। मेरो छोरीसँग फोटो खिचेर देख्दाखेरि उसको बच्चा रोयो अरे क्या। अनि मेरो बाबाले कसको बच्चा लिएर फोटो खिचेको भनेर गुवा गुवा रोयो अरे क्या। उसको त्यो राजनको मनिषाको बच्चा पनि त्यसरी रोयो अरे क्या। अनि त्यसपछि अब जे जस्तो भए पनि अब उसको जिन्दगी राम्रोसँग बितोस्, अब राम्रो तरिकाले बिताओस्। अब मैले चाहिँ त्यो भन्नु केही छैन। खोज्न त खोज्नै पर्छ, उसको माइतीले नै खोज्नुपर्छ, किनभने उसको माइतीले मलाई चाहिँ दिलाउनै पर्छ। किनभनेदेखि उसले चाहिँ काठमाडौँदेखि चाहिँ गाडी रिजर्भ गरी गरी ससुराली लगेको छ, बच्चालाई थाहा छ कुरो, गाउँलेलाई थाहा छ, गाउँका मान्छेहरूलाई थाहा छ। मलाई चाहिँ सुधार केन्द्रमा हालेर कसरी केटा ल्याएर राख्ने सुताउने होइन। अब सुधार केन्द्र त त्यो मान्छेलाई हालिन्छ कि मेरो बुढा सुध्रिन्छ, सुध्रेर राम्रो गर्छ भन्ने आशले पो हालिन्छ त। त्यो बाबा गएको 2-3 दिनमै केटा ल्याएर राख्छ नि त त्यसरी पसलमा सधैँभरि त्यसरी राख्ने। अब त्यसपछि त्यो हुँदा अन्ति पनि मैले थाहा थिएन, तैपनि मिलेर बसौँ। अब त्यो कुराहरू थाहा थिएन मलाई, यस्तो सेक्सुअल इभेन्टहरू भएको छ भन्ने मलाई थाहा थिएन। अनि त्यसपछि अब त्यसरी गएछ। अब मैले पहिला पढाइरहेको पढाउने गरेँ, बोर्डिङ पनि मैले छोडिदिएको। अनि त्यसपछि टिचिङ गर्थेँ।
हजुर, पहिला टिचिङ गर्नुहुन्थ्यो,
अब हात ठिक भएपछि गर्छु, पढाउँछु, राम्रो गर्छु। यो हातभन्दा पनि मनकै त्यस्तो दुख्ने क्या, रातभरि निन्द्रा लाग्दैन, उज्यालो हुन्जेलसम्म निन्द्रा लाग्दैन। अनि त्यसपछि दिउँसो आँखा टट्याएर ननिदाउनु नउ गर्नु भने जस्तो हुन्छ।
हिँड्दै लाग्दैन।
खाना पनि भनेको बेला खानै नलाग उनै नहुने क्या, त्यस्तो अवस्था हुने। अनि त्यसो
बिचरा हेर्न, तपाईँको माया नभए सानो बच्चाको त माया हुनु पऱ्यो नि तपाईँको श्रीमतीलाई।
त्यही त भनेको, त्यही त बच्चाको माया हुनुपर्ने। अब बच्चालाई त्यसरी लगेर उनीहरूको जाने प्लान भएपछि बच्चालाई सिन्धुलीमा लगेर फ्याट्ट छोडेर ऊ हिँडेको हो कि।
सानो नानी यस्तो रोएको देख्दाखेरि
पढाइ बिगारेर हेर्नु त, बच्चाको पढाइ बिगार्न मिल्यो, त्यस्तो पढिरहेको बच्चाको पढाइ बिगारेर अब यस्तो अवस्था पारेर
यति सानो नानी बिचरा रोइरहनु भएको छ बिचरा। पक्कै पनि भोलि यो बच्चाको आँसु त लाग्ला नि उहाँलाई होइन, पक्कै पनि बिचरा होइन।
हाम्रो आँसु नलागोस्, उसलाई राम्रै होस्, सबै कुरा राम्रो होस्। अब हामीले त अब हामीलाई यसरी रुवायो कि यति रुवायो कि मलाई सम्झाउँछ नानीले, म छु नि बाबा किन रुनु भएको तपाईँ किन रुनु भएको, म छु भन्छ यसले जतिखेर नि मलाई त्यस्तै भन्छ, सम्झाउँछ। केही गरेन, जुत्ताको तुना बाँधिनलाई पनि हात जुत्ता तुना खुस्किन्छ, हातले हुँदैन।
नानीले सेवा गरेर अहिले है।
अनिखेर हजुरआमाहरूले पनि हेर्नुहुन्छ उसलाई त, बहिनीहरूले मेरो बहिनीले पनि हेर्छ, माया गर्छ, सबैले माया गर्छन् परिवारमा उसलाई गर्ने त सबैले। तर आमाले यस्तो गर्छ भन्ने हामीलाई थाहा थिएन, यतिसम्म गरेर गए। अनि अब अन्तर्जातीय विवाह गरे पनि मेरो मम्मीले, मेरो भाइ बहिनीले कसैले पनि त्यो भाउजूलाई त्यति धेरै माया गर्ने कि फोटोहरू छन् कि पारिवारिक फ्यामिली फोटोहरू त्यति धेरै माया गर्ने। मेरो बहिनीले कति गहना सुनहरू किनिदिई, चाहिँ कहिले सुन हरायो भन्ने नाकमा घाँटीमा लाउने त्यस्तो त्यस्तो कति किनिदिई, तर त्यो त्यसले त्यो केही पनि देखिनँ कि। तर कोही मान्छेको मायामा माया त्यही हो क्या, जुन माया त्यसले त्यो राजन भन्ने केटालाई गरेकी छ अहिले, त्योभन्दा धेरै माया म त्यसलाई गर्थेँ क्या। तर अब त्यसलाई थाहा हुन्छ माया के हो भने त त्यसलाई पनि थाहा भयो होला नि त।
पछुताउनुहुन्छ अब है।
माया के हो भन्ने कुरो त जुन माया त्यसले अहिले त्यो केटालाई गरिरहेको छ त्यही माया हो मैले त्यसलाई गरेको माया। केही गरी त्यो केटाले धोका दियो भने त्यतिखेर माया के हो भन्ने त्यसले पनि बुझ्छ होइन।
उसले त श्रीमती मात्र बटुल्ने काम रहेछ उसको होइन। अब आफ्नो श्रीमतीको त्यस्तो बिजोग बनाएर त्यसो गरेको छ। अब बिचरा पेन्टिङ काम गरिदिरहेछ बुढी चाहिँ।
ए
अनि त्यसपछि तपाईँको ऊ ऋण गरेर हिँड्ने, पैसा लिएर हिँड्ने, अनिखेर बुढीले किस्ता तिरेर बसिरहेछ कि उसको पनि बिजोग रहेछ। अब यो बच्चालाई त म टुरो हुन दिन्न, बाउ छु, म टुरो हुन चाहिँ दिँदिनँ। अब तपाईँले चाहिँ उसको दाइ र दिदीलाई कन्ट्याक्ट गरेर उनीहरूलाई थाहा छ, प्रहरी समक्ष पनि उनीहरूले भनेको, उनीहरूले नै लगेका, उनीहरूले कोठामा राखेका। अनि त्यसपछि प्रहरी सिन्धुलीको महिला सेलको प्रहरीमा पनि पहिला गइसक्यो भनेको छ जानुका, मेरो यस्तो यस्तो केटा थियो त्योसँग पहिला गएँ भनेर भनेको छ भनेर प्रहरीसँगै पनि भनेको छ उनीहरूले। अब पहिला गए पनि अर्काको सम्पत्ति लिएर त हिँड्न पाइएन।
पाइएन बिचरा सानो बच्चालाई।
अब मोज गरेर अर्का सम्पत्तिमा जति मोज गरेँ त्यो चाहिँ पैसा मेरो, म एक्लै थिएँ भने मलाई चाहिँदैन थियो, तर मेरो बच्चा छ होइन। अब मैले यसलाई हुर्काउनुपर्छ, खुवाउनुपर्छ, पिलाउनुपर्छ, भाँडा माझ्नुपर्छ, खुवाउनुपर्छ, पकाउनुपर्छ, दिनुपर्छ। कतिखेर बच्चा त हो, कतिखेर के चाहियो भन्छ, कतिखेर के चाहियो भन्छ, कतिखेर के चाहियो भन्छ। आमा बाबालाई उपचार गर्छु भनेर आएकी बिचरा, बाबासँगै बस्छु भनेर हस्पिटलमा आएकी।
बाबाको माया लाग्छ होइन नानी?
लाग्छ।
हेर्नु त मम्मीलाई के भन्ने भन्नु त, तपाईँलाई छोडेर जानुभयो निष्ठुरी मम्मी है, के भन्नुहुन्छ भन्नु त मम्मीलाई के भन्न मन छ?
कराइदेऊ कराइदेऊ,
के भन्न चाहदिनँ।
केही नभन्ने बिचरा।
जग्गा फिर्ता ल्याऊ भनेर भन न।
जे होस् मलाई त्यही जग्गा चाहिँ चाहिएको छ, जग्गा र पैसा चाहिँ फिर्ता।
बाबाको सम्पत्ति चाहिँ फिर्ता दियोस् भन्ने चाहना छ तपाईँको होइन? बिचरा बाबा नचाहिएपछि बाबाको सम्पत्ति किन चाहियो मम्मीलाई होइन? त्यही भन्नुहुन्छ होइन? हुन्छ, पक्कै पनि दर्शकहरू, हामीले स्क्रिनमा जुन यो फोटो राखेका छौँ, यदि तपाईँहरूले कहीँ कतै देख्नुभयो भने हाम्रो स्क्रिनमा भएको नम्बरमा खबर गरिदिनु होला। हामी तपाईँहरूको परिचय गोप्य राख्नेछौँ। र बिचरा निकै पीडामा हुनुहुन्छ, श्रीमतीकै मायाले उहाँ यहाँसम्म आउनुभएको छ। श्रीमतीलाई खोज्दाखेरि बिचरा उहाँले हात पनि त्यो अवस्थामा पुऱ्याउनु भएको छ। अहिले उहाँको उपचार गर्नलाई पैसा पनि छैन भन्दै हुनुहुन्छ। बिचरा निकै पीडामा हुनुहुन्छ। हुन्छ, तपाईँ निकै पीडामा हुनुहुन्छ, हामी पनि तपाईँको श्रीमतीलाई खोज्न सक्दो प्रयास गर्नेछौँ। तपाईँसँग फेरि पनि जोडिँदै गरौँ होला। अहिले छुट्टिनुहोस्, नमस्ते।
हस् नमस्ते।